त्यो आज्ञा गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो, आफूसँगै बार बार प्रश्न गरिरहने शूरसेन राजा इन्द्रलाई इन्द्रले आश्चर्य मान्दै भनी। इन्द्रले भनी, हे राजा शूरसेन, के तपाईको नगरमा संकष्ट चौथी व्रत गर्ने कुनै ब्राह्मण अथवा क्षत्रिय छ? त्यसले वर्षभर गरेको पुण्य मलाई प्रदान गर्यो भने यो विमान आकाशमा फेरि उड्न सक्छ, अन्यथा 10,000 वीरहरू आएर बल लगाए पनि यो उड्न सक्दैन। शूरसेनले भनी, हे देवराज इन्द्र, संकष्ट चतुर्थी व्रत कसरी गरिन्छ, त्यसबाट कस्तो पुण्य प्राप्त हुन्छ, त्यो व्रत गर्ने विधि कस्तो रहेको छ रे त्यसमा कसको पूजा गरिन्छ, मलाई यी सबै प्रश्नहरूको उत्तर बताउनुहोस्। यो व्रत पहिले कसले गरे, कस्तो सिद्धि प्राप्त गरे, यी सबै विषयमा पनि मलाई तपाईले विस्तारपूर्वक बताउनुहोस्। इन्द्रले भनी, यस विषयमा म तपाईलाई पुरानो इतिहास बताउँछु। त्यो इतिहास महात्मा नारदजीसँग कर्तवीर्यको संवादका रूपमा रहेको छ। पृथ्वीमा पहिले कर्तवीर्य नामक राजा प्रसिद्ध भए। ती राजा सत्यशील, उदारदाता, यज्ञशील, स्वाभिमानी, महारथी, जितेन्द्रिय, परिमित आहार गर्ने रे वेद एवं ब्राह्मणका सेवक थिए। उनका घोडा, हाथी रे योद्धाका साथै शयाचल निवासी रथी रे धनुर्धारी वीरहरूको संख्या कति थियो भन्ने कुनै पनि मानिस समर्थ थिएन। तिनका घरमा सुनै सुनका भाँडा रे पलङ थिए। पकाउनका लागि पनि तामाको भाँडाको प्रयोग गरिदिन्थ्यो। तिनको भान्सामा दिनदिनै 12,000 ब्राह्मणले पंक्तिबद्ध भई भोजन गर्दथे। तिनकी सुगन्धा नामक धर्मपरायणा पत्नी थिइन्। ती रानी पतिका निमित्त प्राण समान प्यारी रे पतिव्रता पनि थिइन्। स्वर्ग, मर्त्य र पातालमा ती रानी अत्यन्त सुन्दर नारीका रूपमा चर्चित थिइन्। अनेक थरी अलंकार धारण गर्दा अत्यन्त कान्तिमय देखिने ती रानी ब्राह्मण, देवता रे पाहुनाको सत्कार गर्ने कुशल थिइन्। तर यस्तो समृद्धि, सौन्दर्य, सदाचार रे सम्मान हुँदा पनि ती राजा रानी पुत्रहीन थिए। पुत्र जन्मका लागि ती दुवैले सबै प्रकारका दान गरे, अनेक व्रतको अनुष्ठान गरे रे कठिन तपस्या पनि सम्पन्न गरे। अन्य आवश्यक नियम पालनका साथै ती दुवैले धेरै धेरै दक्षिणा दिनुपर्ने वैदिक याग पनि सम्पन्न गरे। पुत्र प्राप्तिको तीव्र आशाले ती दुवैले अनेक तीर्थहरूमा भ्रमण गरी दर्शन स्पर्शन गरे। यति विधि उपाय गर्दा पनि जन्मान्तरका प्रबल पापका कारण तिनीहरूले पुत्रको मुख देख्न पाएनन्। एक दिन साह्रै खिन भएर राजा कर्तवीर्य आफ्ना मन्त्रीहरू, डाकी राज्य, कोष, मुद्रा, नागरिक र जनपदलाई तिनको जिम्मा लगाई सपत्नीक वनतर्फ लागे। रुखका बोक्रा रे मृगको छाला धारण गरी ती दुवै कठोर तपस्या गर्न लागे। एक दिन देवर्षि नारदजीले इन्द्रियका वर्ती रे भोजनका प्रवृत्तिलाई नियन्त्रण गरी सुकेका पात रे हावा मात्र भोजन गरेर जीर्ण शीर्ण शरीर धारण गर्ने अत्यन्त दुर्बल रे आँखाबाट मात्र चिन्न सकिने अवस्थामा पुगेका ती राजा रानीलाई देखेर पितृलोकमा वर्तमान कर्तवीर्यका पितालाई भनी, तपाईका छोरा कर्तवीर्य पुत्रहीन भएका कारण मृत्युलोकमा तपस्याले क्षीण भएर मर्ने लागेका छन्। आज अथवा भोलिसम्म तिनले प्राण त्याग गर्न सक्दछन्। यदि तिनलाई स्वर्गमा पुर्याउने उत्तम स्वभावको छोरा जन्मिन्छ भने मात्रै ती बाँच्न सक्छन् अथवा मरे पनि स्वर्गमा प्राप्त हुन सक्छन्। यति कुरा सुनाएर त्यहाँ पृथ्वीलोकका लागि प्रस्थान गरेका नारदजीले पृथ्वीमा पुगेर अद्भुत दृश्य देखे। त्यहाँ तिनले भगवान श्री गणेशको समान अनुहार भएका रे गजाननकै रूपमा सम्मानित भृशुण्डीका मातापिता, दुई भाइ, छोरा छोरी रे पत्नीलाई अग्निको ज्वालाले आकुल भई कुम्भीपाक नरकमा मुन्टो झुकाएर बसेको यमदूतहरूले ताडना गरिरहेको अवस्थामा देखे। ती सबै ठूलो स्वरले चिच्याइरहेका थिए। तिनको दुख देखेर दयाका खानी नारद ऋषिले भृशुण्डीको आश्रममा आई तिनले भोगिरहेको नारकीय कष्टको विषयमा भृशुण्डी ऋषिलाई जानकारी गराए। नारदजीले भन्नुभयो, हे भृशुण्डी ऋषि, इन्द्र आदि देवता रे कपिल आदि महर्षिहरूद्वारा श्री गणेशकै रूपमा सम्मानित हुनुभएका तपाईको दर्शन गर्न आउने दर्शकहरू अत्यन्त कृतार्थ हुन्छन्, तर तपाईका छोराछोरी, बाबुआमा, पत्नी रे सेवकहरू तपाईकै दोषले यमलोकको कुम्भीपाक नरकमा नारकीय कष्ट भोगिरहेका छन्। तपाई स्वयं ज्ञानी भएर पनि के यो कुरा थाहा पाउनु भएको छैन? हे महामुनि, पूर्वजहरूको उद्धारका लागि प्रयत्न गर्नुहोस्। इन्द्रले भनी। नारदजीका यी कुरा सुनेर भृशुण्डी अत्यन्त सन्तापमा परे। मातापिताले दुख पाएको सुनेर आफै आगोझैँ बल्न थाले र ती सबैका उद्धार गर्ने उपायको विषयमा चिन्तन गरी तिनले आफूले गरेको संकष्ट चतुर्थीको व्रतको पुण्य पिता माता आदि सबै पारिवारिक जनको उद्धारका लागि दान गरे। पुण्य दान गर्ने क्रममा प्रोक्ष भएका भृशुण्डीले सर्वप्रथम ध्यान दृष्टिबाट ती सबैको दुर्दशा देखेर श्री गणेशको ध्यान गरे। त्यसपछि हातमा जल लिएर पितृहरूको उद्धारका लागि भगवान श्री गणेशसँग प्रार्थना गरे। भृशुण्डीले भने, हे श्री गणेश, यदि मैले हजुरको संकष्ट चतुर्थीको व्रत भक्तिपूर्वक गरेको छु भने त्यसका प्रभावले मेरा मातापिता र पारिवारिक जनहरूको छिट्टै उद्धार गर्नुहोस्। यसरी प्रार्थना गरेर तिनले आफ्नो हातमा लिएको जल श्री गणेशको हातमा अर्पण गरे। तिनले श्री गणेशको हातमा जल अर्पण गर्न साथै भगवान श्री गणेशको कृपाबाट भृशुण्डीका मातापिता र पारिवारिक जनहरू देवताको रूप लिएर विमानमा सवार भई अप्सराहरूको सेवा, स्तुति पाठहरूको प्रशंसा र गन्धर्वहरूको गुणगान पाएर प्रसन्न हुँदै श्री गणेशको धाममा प्राप्त भए। यस बेला कुम्भीपाक नरकमा अरू पनि पापी मानिसहरूले कष्ट भोगी गरिरहेका थिए। ती पनि तिनका सम्पर्कका कारण विमानमा सवार भई श्री गणेश धाममा प्राप्त भए। यसरी मैले तपाईलाई संकष्ट चतुर्थी व्रत गरेको पुण्यबाट धेरै मानिसले सद्गति प्राप्त गरेको कुरा बताएँ। जसले श्रद्धापूर्वक आजीवन संकष्ट चतुर्थीको व्रत सम्पन्न गर्दछ त्यसले प्राप्त गर्ने पुण्यको गणना गर्ने शेषनाग पनि सक्दैनन्। त्यसकारण संकष्ट चतुर्थीको पुण्य कसैले दान गर्दछ भन्ने मेरो विमान भर्खरै आकाशमा उड्न सक्छ। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको संकष्ट चतुर्थी व्रत महिमाको निरूपण शीर्षकान्वित 58 अध्याय पूर्ण भयो। 59औं अध्याय प्रारम्भ। शूरसेनले भनी, कुम्भीपाक नरकबाट मुक्त भएर भृशुण्डीका पूर्वजहरू स्वर्ग गएपछि कर्तवीर्यका पिताले के उपाय गरे? इन्द्रले भने, कर्तवीर्यका पिताले नारद मुनिबाट आफ्नो वंश विच्छिन्न भइरहेको परिस्थिति थाहा पाएर दुखी भई छिटै ब्रह्मलोक पुगेर भगवान ब्रह्माजीको दर्शन गरे। कर्तवीर्यका पिताले ब्रह्माजीलाई प्रणाम गरेपछि हात जोडेर आफ्नो वंश विच्छेद हुनुको कारण के हो भन्ने जिज्ञासा राख्दै भने, हे भगवान, मेरो छोरा कर्तवीर्य धर्मात्मा, दाता, यज्ञकर्ता, देवता एवं अतिथिका भक्त रे सम्मान दिन पनि कुशल छ। त्यसले पुत्र प्राप्तिका लागि अनेक थरी प्रयत्न गरे तापनि त्यसलाई अहिलेसम्म पुत्र प्राप्त भएन। यसमा के कारण छ? आज त्यो छोरा आफ्नो राज्य मन्त्रीहरूको जिम्मामा लगाएर हावा मात्र पिएर वनमा तपस्या गरिरहेको छ। त्यसको शरीरमा अब हाड छाला मात्रै बाँकी छन्। आज अथवा भोलि त्यो मर्न सक्छ। हे भगवान, त्यसले जन्मान्तरमा गरेको पापलाई जुन उपायबाट समाप्त गर्न सकिन्छ त्यो उपाय हजुरले मलाई कृपापूर्वक बताउनुहोस्। म वंशवृद्धिका लागि त्यो छोरालाई जहाँ लैजानुपर्छ त्यहाँ पुर्याउँछु। कर्तवीर्यका पिताको यो प्रार्थनापूर्ण वाणी सुनेर ब्रह्माजीले भन्नुभयो, हे उत्तम पुरुष, तिम्रो छोराको पूर्व जन्मको विषयमा म बताउँछु, तिमीले सुन। तिम्रो नगरमा पहिले साम नामक एउटा अन्त्यज थियो। त्यो साह्रै पापी भएकाले त्यसको दर्शन गर्दा मानिसहरूका पुण्य नष्ट भएर जान्थे। एक दिन त्यस अन्त्यजले लोभको वशमा परेर बाटोमा हिँडिरहेका 12 जना ब्राह्मणहरूको हत्या गरी तिनका लास कुनै गुफामा लगेर लुकायो। त्यो ती ब्राह्मणसँग भएका सबै धनमाल लिएर रातको समयमा आफ्नो घरमा आयो। संयोगवश त्यो दिन माघ महिनाको कृष्ण पक्षको चतुर्थी तिथि थियो रे त्यसका छोराको नाम श्री गणेश थियो। त्यस दिन चन्द्रमाको उदयकालमा त्यसले आफ्नो छोरालाई पटक पटक हे श्री गणेश, हे श्री गणेश भनी सम्बोधन गर्यो। यसलाई भोक लागेको थियो तर अन्न जल खान पाइएन। त्यो रात भोकै रहनु पर्यो। अर्को दिन आफ्नो छोराले भोजन गरेपछि मात्रै त्यसले भोजन गर्यो। धेरै समय बितेपछि त्यस अन्त्यजको छोरा कृष्ण पक्षको चतुर्थीको रातमा मर्यो रे अज्ञानमा रहेको सङ्कष्ट चतुर्थीको व्रतका प्रभावले त्यो सुखदायक श्री गणेश धाममा प्राप्त भयो। श्री गणेश धाममा जाने क्रममा त्यो विमानमा सवार भई अप्सराहरूको आनन्ददायक सेवा प्राप्त गर्दै विमान चालकहरूको स्तुति गानबाट मुग्ध हुँदै र दिव्य पुरुष वृष्टिबाट अभिनन्दित हुँदै श्री गणेश धाममा प्राप्त भएको थियो। अन्त्यजको छोरा ते आफ्नै पुण्यले धाममा पुग्यो, तर त्यो अन्त्यज पनि सङ्कष्ट चतुर्थीको दिन श्री गणेशको नाम उच्चारण गर्नाले रे अज्ञानमै भए पनि उपवास बस्नाले मरेपछि पुण्य शेष भएका कारण आज तपाईँको छोरा कार्तवीर्यका रूपमा जन्मिएको छ। त्यसले पूर्वजन्ममा गरेको ब्रह्महत्याजनित पापको राशि समाप्त भएपछि मात्रै त्यसलाई छोरा पैदा हुनेछ। ब्रह्माजीका यी कुरा सुनेर कार्तवीर्यका पिता थरथर काँपे। केही बेरपछि तिनले त्यस पापलाई नाश गर्ने उपायका विषयमा जिज्ञासा गरे। कार्तवीर्यका पिताले भने, हे भगवान, त्यसले जन्मान्तरमा गरेको ब्रह्महत्याको पाप कुन उपायबाट नाश हुन सक्छ? हे दयालु, त्यो उपाय जतिसुकै कठिन भए तापनि मलाई बताउनुहोस्। ब्रह्माजीले भन्नुभयो, यदि तिम्रो पुत्र कार्तवीर्यले सङ्कष्ट चतुर्थीको व्रत गर्दछ भने त्यसका पाप नाश हुनेछन् रे त्यसलाई पुत्र लाभ पनि हुनेछ। कार्तवीर्यका पिताले भने, हे भगवान, त्यो व्रत कसरी गरिन्छ, कुन महिनामा गरिन्छ, यी कुरा मलाई बताउनुहोस्, जसबाट कार्तवीर्यका सबै पाप नष्ट हुन सकुन्। ब्रह्माजीले भन्नुभयो, यदि माघ कृष्ण चतुर्थी मङ्गलबारका दिन पर्दछ भन्ने शुभ मुहूर्तमा त्यो व्रत प्रारम्भ गर्नुपर्दछ। यदि त्यो चतुर्थी सोमबारका दिन पर्दछ भन्ने पनि राम्रो मुहूर्त हेरी व्रत आरम्भ गर्नुपर्दछ। दन्तधावन गरेपछि 21 पटक स्नान गरी नित्यकर्म गर्नुपर्दछ। त्यसपछि कर्ताले गणेशाय नमः मन्त्र जप गर्नुपर्दछ। त्यो व्रत गर्दा कर्ता निराहार, मौनी रे परनिन्दारहित हुनुपर्दछ। त्यसले नियमपूर्वक रही पाप कर्म रे पाप सेवन परित्याग गर्नुपर्दछ। त्यस समयमा जलपान, परद्रोह रे छुल्याइ जस्ता काम गर्न हुँदैन। दिन समाप्त भएपछि तिलको पिनाले नुहाउनु पर्दछ। श्री गणेशलाई प्रसन्न तुल्याउने एकाक्षरी श्री गणेश मन्त्र अथवा गणानान्त्वा इत्यादि वैदिक मन्त्रको जप गर्नुपर्दछ अथवा नाम मन्त्र जपे पनि हुन्छ। मन्त्र जपपछि साधकले मन स्थिर गराई देवताका पनि देवता भगवान श्री गणेशको एक मुहूर्तसम्म ध्यान गर्नुपर्दछ। त्यसपछि षोडशोपचारका सामग्री अनेक थरी नैवेद्य, लड्डु, मालपुवा, जुलेबी, मनभोग, खीर, बटुक आदि अनेक थरी पकवान, व्यञ्जन, अचार, अनेक थरीका फल, सुपारी, पान, 21 दुर्वाङ्कुर, पुष्प, दीप रे दक्षिणा टक्र्याएर भगवान श्री गणेशको पूजा गर्नुपर्दछ। चन्द्रोदय हुँदा मन्त्रोच्चारण गर्दै चतुर्थी तिथिका निमित्त अर्घ्य दिनुपर्दछ। त्यसपछि श्री गणेशले चन्द्रमालाई पनि अर्घ्य दिई पूजा गरेर क्षमा याचना गर्नुपर्दछ। त्यसपछि 21 जना ब्राह्मणहरूलाई भक्तिपूर्वक यथाशक्ति भोजन गराउनु पर्दछ। नसक्नेले 10 जना ब्राह्मण अथवा त्यो पनि नसके 1 जना ब्राह्मणलाई मात्रै भए पनि भोजन रे दक्षिणाद्वारा सन्तोष तुल्याउनु पर्दछ। ब्राह्मण भोजन गराएपछि सङ्कष्ट चतुर्थीको महिमा आधारित कथा सुनेर मौनपूर्वक भोजन गर्नुपर्दछ। रातको शेष समयमा भगवान श्री गणेश सम्बन्धी गीत, वाद्य र नृत्य गरी जागराम बस्नु पर्दछ। यदि कर्तवीरले एक वर्षसम्म यो व्रत गर्दछन् भने तिनका सबै पाप समाप्त हुनेछन् र पुत्र लाभ पनि हुनेछ। तिनले चिताएका अरू कामना पनि परिपूर्ण हुनेछन्। तिनमाथि आइलाग्ने सबै प्रकारका सङ्कष्टहरूको नाश हुनेछ र परचक्रबाट भय हुने छैन। यो व्रत गर्दा शमी वृक्षको फेन्दामा बसी उपवासपूर्वक चन्द्रोदय पर्यन्त श्री गणेशको मन्त्र जप गर्नुपर्दछ। यसरी श्री गणेशको आराधना गर्ने मानिस अन्धो, लाटो, मूर्ख, बहिरो, लङ्गडो जस्तो सुकै भए पनि त्यसका कामना परिपूर्ण हुनेछन्। त्यस्ता साधकले पत्नी, पुत्र, धन, राज्य आदि सबै चिताएका विषय प्राप्त गर्न सक्नेछन्। श्रावण आदि मासमा घिउ, लड्डु आदि अलग अलग पदार्थ भोजन गर्दै वर्षपर्यन्त व्रत गर्नाले उत्तम सिद्धि प्राप्त हुन्छ। महिना अनुसार पृथक पृथक भोजन गर्ने क्रममा श्रावणमा 7 लड्डु, भादोमा दही, अश्विनमा उपवास, कार्तिकमा दूध, मार्गशीर्षमा निराहार, पौषमा गोमूत्र, माघमा तिल, फाल्गुनमा घिउ, चिनी, चैत्रमा पञ्चगव्य, वैशाखमा शतपत्रिका, ज्येष्ठमा घिउ र आषाढमा मह खाएर व्रत गर्नुपर्दछ। कार्तवीर्यका पिताले भने, अंगारक चतुर्थी व्रत गर्दा संकष्ट चतुर्थीको व्रत विधि भन्दा विशेष कुरा किन्ने बताएको छ, यसबारे मलाई आज्ञा गर्नुहोस्। श्री गणेश भगवानका विषयमा चर्चा परिचर्चा रे कथा श्रवण गर्दा मेरो मन कहिले पनि अगाउँदैन। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको संकष्ट चतुर्थी व्रतको विधि निरूपण शीर्षकान्वित 59औं अध्याय पूर्ण भयो। 60औं अध्याय आरम्भ। ब्रह्माजीले भन्नुभयो, हे राजा, अंगारक चतुर्थी अथवा मंगल चतुर्थी व्रतको महिमा तपाई सावधान भएर सुन्नुहोस्। म संक्षेपमा बताउँछु। कुनै समयमा अवन्ती नगरमा भारद्वाज नामक ठूला ऋषि थिए। वेद वेदाङ्गका ज्ञाता, तीक्ष्ण बुद्धि, शास्त्र कुशल रे अग्निहोत्री ती ऋषि शिष्यहरूलाई वेद वेदाङ्गको अध्यापन गराउने तत्पर थिए। एक दिन नदीको तीरमा बसी ती मुनि कुनै व्रत गर्दै थिए। व्रतको अवसरमा तिनले एउटी राम्री अप्सरा देखे। अप्सराको रूप लावण्यबाट विमुग्ध भएका भारद्वाजका मनमा काम क्रीडा गर्ने तीव्र इच्छा पैदा भयो। काम बाणको प्रहारबाट वीर भारद्वाज ऋषि एकाएक भूमिमा लडे। काम वेदनाका कारण व्याकुल भएका ती ऋषिको सहसा वीर्यपतन भयो। ऋषिको वीर्य पृथ्वीको छिद्रमा पस्यो। त्यसपछि पृथ्वीबाट बाह्रमासे फूल झैँ रातो कान्ति भएका एउटा कुमार उत्पन्न भए। पृथ्वीले ती कुमारको प्रेमपूर्वक पालन पोषण गरिन्। अङ्ग अङ्गमा रातो कान्ति भएका पुत्र प्राप्त गरेर पृथ्वीले आफ्नो जन्म धन्य भएको ठानिन्। आफ्ना बाबुआमालाई धन्य मानिन् रे आफ्नो कुललाई पनि धन्य भएको ठानिन्। समयको क्रममा कुमार बढ्दै जाँदा 7 वर्षका भए। त्यस उमेरमा तिनले एक दिन आफ्नी आमा पृथ्वीसँगै अनेक प्रश्न गरे। हे आमा पृथ्वी, म मनुष्यको शरीर लिएर हजुरको काखमा बढिरहेको छु। मेरो शरीरमा रातोपन कसरी आयो? मेरा पिता को हुनुहुन्छ? यसबारे मलाई अविलम्ब जानकारी दिनुहोस्। पृथ्वीले भनिन्, भारद्वाज मुनिको वीर्यपतन भएपछि त्यो वीर्य मेरो गर्भमा प्रविष्ट भयो। यसै वीर्यद्वारा तिमी मेरो कोखबाट उत्पन्न भएका हो र मैले पुत्रवत तिम्रो पालन पोषण गरिरहेकी छु। बालकले भने, यसो भए आमा, मलाई तपोनिधि मुनि भारद्वाजसँगै भेट गराउनुहोस्। ब्रह्माजीले भन्नुभयो। त्यसपछि पृथ्वी ती बालकलाई लिएर भारद्वाज मुनिका आश्रममा गइन्। त्यहाँ गएर तिनले भारद्वाजलाई प्रणाम गर्दै निवेदन गरिन्, हे महर्षि, तपाईको वीर्यबाट उत्पन्न यी पुत्रको मैले पालन पोषण गरेँ। अहिले तपाईका समीपमा लिएर आएकी छु। यी तपाईको छोरा हुन्, यिनलाई स्वीकार गर्नुहोस्। पृथ्वीको निवेदन सुनेर भारद्वाज ऋषिले पृथ्वीलाई तिम्रो काम पूरा भयो, तिमी जाऊ भनेर आज्ञा दिए। पृथ्वी पनि आफ्नो धामतर्फ फर्किन्।
भारद्वाज ऋषिले अकस्मात पुत्र प्राप्ति हुँदा हर्षको अनुभव गरी बालकलाई आलिङ्गन गरे। तिनले बालकको शिरमा सुँघेर आनन्दपूर्वक आफ्नो काखमा राखे। ती बालक बाबुको काखमा आनन्दपूर्वक बढ्दै गए। एक दिन भारद्वाज ऋषिले राम्रो मुहूर्त लगन भएको समयमा ती बालकको उपनयन संस्कार गरे। संस्कारपछि भारद्वाजले ती बालकलाई वेद र शास्त्रको उपदेश दिए। त्यसका साथै भगवान श्री गणेशको उत्तम मन्त्रको पनि उपदेश गरे। उपदेशपछि प्रेमपूर्वक भनी, बाबु, तिमीले भगवानको प्रसन्नताका लागि धेरै कालसम्म श्री गणेश मन्त्रको अनुष्ठान गर। श्री गणेश भगवान सन्तुष्ट हुनुभएपछि उहाँले तिम्रा मनमा रहेका सम्पूर्ण कामनाहरू पूर्ण गराउनु हुनेछ। त्यसपछि ती बालक नर्मदा नदीको तटमा गए। त्यहाँ पद्मासन बाँधी इन्द्रियहरूलाई आफ्नो काबुमा राखेर भगवान श्री गणेशको ध्यान गर्दै परम मन्त्रको जप आरम्भ गरे। तपस्या गर्दा अत्यन्त दुर्लभ रूपमा रहेको बालकले आहारका नाममा हावा मात्र पान गरिरहेका थिए। यसरी तिनले 1000 वर्षसम्म कठोर तपस्या गरे। तिनको कठोर तपस्या देखेर भगवान श्री गणेशले माघ कृष्ण चतुर्थी तिथिका दिन निर्मल चन्द्रमाको उदय भएपछि तिनलाई आफ्नो दिव्य रूप देखाउनुभयो। 10 हातले सुहाएका सुन्दर वस्त्र धारण गर्नुभएका, मस्तकमा चन्द्रमा धारण गरी देदीप्यमान हुनुभएका, हातमा शस्त्र अस्त्र धारण गर्नुहुने, अत्यन्त आकर्षक सुँडले शोभायमान, सेता दाँतका पंक्तिहरूबाट सेता किरण छर्नुहुने, नर्दा जस्ता कान धारण गर्नुहुने, कुण्डलधारी, कोटि सूर्य समान प्रकाशद्वारा प्रकाशित रे अनेक विभूषणद्वारा विभूषित भगवान श्री गणेशको ती बालकले दर्शन गरे। उहाँलाई प्रणाम गरी उनै जगदीश्वरको स्तुति पनि गरे। पृथ्वीपुत्र भौमले भनी, हे विघ्ननाशक भगवान, हजुरलाई नमस्कार गर्दछु। हजुर विघ्नकर्ता श्री गणेश हुनुहुन्छ। हजुरका चरणारविन्दमा नमस्कार छ। देवता रे दानवका स्वामी, सम्पूर्ण शक्तिहरूका स्रोत, निरामय, दिव्य, निर्गुण, सत्व रज एवं तम गुणहरूका नाशक हे श्री गणेश, हजुरलाई नमस्कार गर्दछु। ब्रह्मज्ञानीहरूमा श्रेष्ठ हे भगवान श्री गणेश, हजुर सृष्टि, स्थिति रे संहारका कारण हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। हे जगतका आधार, स्वर्ग, मर्त्य रे पातालका रक्षक विघ्ननायक, ब्रह्माजी भन्दा पनि जेठा ब्रह्मवेत्ता ब्रह्माजीको रूपमा आविर्भाव भएर सृष्टि कार्यको सञ्चालन गर्नुहुने ब्रह्मरूप, साकार एवं निराकार स्वरूप रे दुर्लक्षणको भेदन गर्नुहुने हे विघ्ननाथ, हजुरलाई नमस्कार गर्दछु। हजुर गणनाथ हुनुहुन्छ, महान देवता पनि हजुर गजानन हुनुहुन्छ रे कृपाका सागर पनि म हजुरलाई नमस्कार गर्दछु। यसरी स्तुति गरिँदा आत्मादेखि नै प्रसन्न हुनुभएका परमात्मा श्री गणेशले मधुर वचनद्वारा बालकलाई हर्षित तुल्याउँदै भन्नुभयो। श्री गणेशले भन्नुभयो, हे बालक, म तिम्रो कठोर तपस्या, भावपूर्ण भक्ति रे स्तुति वचनबाट ज्यादै प्रसन्न भएको छु। हे भौम, बालक अवस्थामा पनि धैर्य धारण गरी तपस्या गर्ने तिमीलाई तिम्रो इच्छा अनुसारका वरदान दिने तयार छु। यसरी श्री गणेशद्वारा सम्बोधन गरेपछि भूमिपुत्र बालकले भगवानसँगै बिन्ती गरे। भौमले भने, हे उत्तम देवता, आज मेरो आँखा धन्य भएका छन्। हजुरको दर्शन पाएर जन्म पनि सफल भएको छ। हे सर्वव्यापक, मेरा ज्ञान रे कुल धन्य भएका छन्। आज वन एवं पर्वतले सुहाएकी यी पृथ्वी पनि धन्य भएकी छन् रे मेरो सम्पूर्ण तपस्या धन्य भएको छ। आज सम्पूर्ण ब्रह्माण्डका स्वामी हजुरको दर्शन पाउँदा मेरा सबै कुरा धन्य भएका छन्। म जहाँ बसिरहेको छु त्यो आसन धन्य भएको छ रे हजुरसँगै प्रार्थना गर्ने यो वाणी पनि धन्य भएको छ, जसले आफूमा अज्ञान हुँदा पनि हजुरको स्तुतिमा सहयोग गरेको छ। त्यस वाणीको महिमा अपरम्पार छ। हे देवताहरूका स्वामी, हजुर सन्तुष्ट हुनुहुन्छ भन्ने मेरो स्वर्गमा वास होस्। मैले देवताहरूका साथमा रही अमृतपान गर्न पाऊँ। हे सर्वव्यापक परमेश्वर, मेरो कल्याणकारी भौम भन्ने नाम तिनै लोकमा प्रसिद्ध होस्। चतुर्थी तिथिका दिन मैले हजुरको पुण्य दर्शन पाएँ, त्यसकारण यो चतुर्थी तिथि पनि संसारमा पुण्यदायक तिथिका रूपमा रे सबै प्रकारका कष्टहरूलाई हरण गर्ने सङ्कट चतुर्थी तिथिका रूपमा पनि प्रसिद्ध होस्। हजुरको कृपाबाट यो चतुर्थी तिथि श्री गणेशका भक्तहरूका सबै कामनाहरू पूरा गराउने तिथिका रूपमा पनि संसारमा प्रख्यात होस्। श्री गणेशले भन्नुभयो, हे पृथ्वीपुत्र, तिमीले अब उपरान्त देवताहरूका साथमा रही अमृतपान गर्नेछौ। तिमी संसारमा भौम अथवा मंगल नामबाट प्रसिद्ध हुनेछौ। तिमी पृथ्वीका पुत्र हो रे रातो वर्णका छौ, अर्थात् बलिरहेको आगोको कोइला जस्ता राता छौ। त्यसकारण तिमी अंगारक नामबाट पनि प्रसिद्ध हुनेछौ। भाद्र महिनाको कृष्ण पक्षको चतुर्थी तिथिलाई अंगारक चतुर्थी भनिन्छ। त्यसमा जसले श्री गणेशको व्रत गर्नेछन् तिनीहरूले पृथ्वीमा एक वर्षसम्म निरन्तर चतुर्थी व्रत गरेको पुण्य प्राप्त गर्नेछन्। तिनका सबै कार्य निर्विघ्नतापूर्वक सम्पन्न हुनेछन्, यसमा कुनै पनि शङ्का छैन। हे भौम, तिमी अब अवन्ती नगरका राजा हुनेछौ। यो राजा हुन पाउन पनि तिमीले गरेका उत्तम व्रतकै कारण हो। तिम्रो कीर्तन गर्ने मानिसका सबै प्रकारका इच्छाहरू परिपूर्ण हुनेछन्। ब्रह्माजीले भन्नुभयो। यसरी भगवान श्री गणेशका प्रतिपुत्र भौमलाई वरदान दिएर अन्तर्ध्यान हुनुभयो। त्यसपछि भौमले मुखमा सुँड लिएर सुहाउनुभएका रे 10 हात धारण गर्ने सर्वाङ्ग सुन्दर भगवान श्री गणेशको प्रतिमा भक्तिपूर्वक स्थापना गरे। श्री गणेशको प्रतिमाको प्रतिष्ठाका लागि श्री गणेशलाई अत्यन्त प्यारो लाग्ने सुन्दर मन्दिरको निर्माण गरे। मंगलद्वारा स्थापित देवताहरूको पनि देवता श्री गणेशको नाम मंगल मूर्ति रहने गयो। मन्दिरको स्थापनापछि त्यहाँ रहेका मंगल मूर्ति श्री गणेशको प्रतिमा मानिसले चिताएका कुरा पुर्याउने मूर्तिका रूपमा प्रसिद्ध भयो र त्यो क्षेत्र श्री गणेश क्षेत्रका नामबाट संसारमा विख्यात भयो। यस क्षेत्रमा श्री गणेश मन्त्रको अनुष्ठान, श्री गणेशको आराधना र श्री गणेश प्रतिमाको दर्शन गर्नाले सबैले मोक्ष प्राप्त गर्दछन्। त्यसकारण यो क्षेत्र उत्तम क्षेत्र हो भन्ने कुरा पनि संसारमा फैलियो। मंगलले मंगल मूर्ति श्री गणेशको मूर्तिको प्रतिष्ठा गरेपछि प्रसन्न हुनुभएका भगवान श्री गणेशले मंगललाई आफ्नो धाममा ल्याउने गणहरूद्वारा उत्तम विमान पठाउनुभयो। श्री गणेशका गणले मंगलको समीपमा गएर तिनलाई त्यो विमानमा राखी गणेश धाममा पुर्याए। यो घटना संसारमा एउटा अचम्मको घटनाका रूपमा चर्चित भयो। त्यसपछि मंगल सम्पूर्ण त्रिलोकीमा प्रख्यात भए। मंगल चतुर्थीको व्रत गरेका कारण मंगल मंगलका रूपमा विख्यात भए। त्यसकारण तिनले स्वर्गमा गई देवताहरूका साथमा बसेर अमृतपान गर्ने अवसर प्राप्त गरे। चतुर्थी तिथिमा मंगलबारको संयोग हुँदा त्यस तिथिलाई मंगल चतुर्थी अथवा सङ्कष्ट चतुर्थी पनि भन्ने गरिन्छ। त्यस चतुर्थीलाई मंगलयुक्त चतुर्थी भएका कारण अंगारक चतुर्थी पनि भन्दछन्। चिताएको कामना पूरा गर्ने हुँदा मंगलले स्थापना गरेका मंगल मूर्ति श्री गणेश संसारमा चिन्तामणि श्री गणेशका नामबाट पनि प्रसिद्ध हुनुभयो। मंगल मूर्ति श्री गणेश पारिनेर नामक नगरबाट पश्चिम दिशामा सर्वविघ्न विनाशक चिन्तामणि श्री गणेशका रूपमा पनि प्रसिद्ध हुनुभयो। आज पनि ती गणेश चन्द्रमाको उदयकालमा सिद्ध रे गन्धर्वहरूद्वारा पूजित हुनुहुन्छ। उहाँले साधकहरूलाई पुत्र, पौत्र, सम्पत्ति, ज्ञान र अरू अभिष्टहरूको पनि सिद्धि प्रदान गर्नुहुन्छ। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको अंगारक चतुर्थी व्रतको महिमा रे मंगल मूर्ति श्री गणेशको प्रतिष्ठा प्रसंग शीर्षकान्वित 60औं अध्याय पूर्ण भयो। 61औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, एक दिन म भगवान शंकरको धाममा कैलाशमा पुगेको थिएँ। सभामा बसेको समयमा मैले नारद ऋषिलाई त्यहाँ आएको देखे। नारदजीले एउटा अपूर्व फल ल्याएर भगवान शंकरलाई टक्र्याए। त्यो देखेर श्री गणेशले मलाई दिनुहोस् भन्नुभयो भन्ने स्वामी कार्तिकेयले पनि मलाई मलाई भन्दै हात फैलाउनुभयो। शंकरले मेरो मुखमा हेरी, हे ब्रह्माजी, मैले यो फल कसलाई दिउँ भनेर सोध्नुभयो। मैले कार्तिकेयलाई दिनुहोस् भनी। मैले भनेअनुसार उहाँले त्यो फल कार्तिकेयलाई दिनुभयो। तर श्री गणेश भन्ने मसँग रिसाउनुभयो। त्यसपछि म सत्यलोक गएँ। त्यहाँ गएर सृष्टि गर्ने चाहना गरेँ। श्री गणेशले अद्भुत विघ्न गर्नुभयो रे डरलाग्दो रूप देखाएर मलाई तर्साउनुभयो। म भ्रान्तिमा परेँ। उग्र रूप लिनुभएका श्री गणेशलाई देखेर चन्द्रमाले आफ्ना गणका साथै बसी श्री गणेशको उपवास गरे। चन्द्रमाप्रति क्रुद्ध हुनुभएका श्री गणेशले चन्द्रमालाई श्राप दिँदै भन्नुभयो, हे चन्द्रमा, तिमी मेरो वचनानुसार देख्ने नहुने पतित हुनेछौ। कुनै खास समयमा तिमीलाई कसैले देख्यो भने त्यो दर्शक महापातकी हुनेछ। यसै चन्द्रमालाई श्राप दिएर श्री गणेश आफ्ना गणहरूका साथै धामतर्फ जानुभयो। श्री गणेशको श्राप परेपछि चन्द्रमा मलिन रे दीन भएर चिन्ताको सागरमा डुबी मनमा नै भन्ने लागि, अहो अणिमा महिमा आदि सिद्धिहरूले सम्पन्न रे जगतका कारण पनि कारण श्री गणेशसँग मैले अज्ञानका कारण केटाकेटीको जस्तो दुष्ट आचरण गरेँ। ती सुन्दर सबैद्वारा वन्दित रे आफ्ना कलाद्वारा देवताहरूलाई पनि खुसी प्रदान गर्ने म आज धिक्कार योग्य पात्र छु रे कुरूप भएको छु। यसै बीचमा देवताहरूले पनि चन्द्रमालाई श्री गणेशले दिनुभएको श्रापको विषयमा जानकारी पाए। अग्नि, इन्द्र आदि देवताहरू भगवान श्री गणेश विराजमान हुनुभएको ठाउँमा पुगे। तिनीहरूले विघ्ननायक श्री गणेशलाई आफ्नो भक्तिभाव समर्पण गर्दै भने, देवताहरूले भने, हे देव, हजुर संसारका वन्दनीय पुरुष हुनुहुन्छ र आफ्नो इच्छा अनुसार जगतको रचना, पालन र विनाश गर्नुहुन्छ। हे त्रिलोकका स्वामी, हजुर गुणरहित हुनुहुन्छ तापनि गुणवानहरूलाई सत्व, रज रे तम नामक गुणहरूको सृष्टि गरी मोहित तुल्याउनुहुन्छ। हे देव, हामी हजुरको शरणमा आएका छौँ। हजुरको श्रापबाट भयभीत सम्पूर्ण संसारको रक्षा हजुर बाहेक अरूबाट हुन सक्दैन। हजुरले रक्षा गर्नुहोस्। अपराधी चन्द्रमालाई आज ठुलो कष्ट आइलागेको छ। यो श्रापबाट संसार रे चन्द्रमा समेत हामी देवता दुखी छौँ। हे भुवनपति, हामी सबैले जसरी कल्याण एवं शान्ति प्राप्त गर्न सक्छौँ त्यस्तो उपाय गर्नुहोस्। आज चन्द्रमा अदृश्य भएकाले संसार नै कष्टमा परेको छ। त्रिलोकी रे चन्द्रमा दुवैमा हजुरले दया गर्नुहोस्। हजुरको महिमालाई ऋग्वेद, यजुर्वेद एवं सामवेदले पनि जान्न सकेका छैनन्। अपरम्पार महिमाशाली हजुरको स्थिति कसले गर्न सक्छ? तापनि सबैले आफ्नो ज्ञान अनुसार स्तुति गरेकै हुन्छन्। आज हजुरको दर्शन रे हजुरसँगै संवाद समेत गर्ने पाएर हामी कृत्य कृत्य भएका छौँ। शरणागतहरूका दुःखनाशक हे अव्यय भगवान, हामी हजुरको शरणमा परेका छौँ। देवताहरूको प्रार्थनामय वचन सुनेर प्रसन्न हुनुभएका पुरुषार्थका दाता श्री गणेश भगवानले भन्नुभयो। विकट रूप श्री गणेशले भन्नुभयो, हे देवगण, तपाईहरूको स्तुति वचनबाट म प्रसन्न भएको छु। आफूहरूले चाहेको वरदान स्वीकार गर्नुहोस्। तिनै लोकमा रहेका कुनै पनि विषयको प्राप्तिका लागि व्यक्त गरिने दुर्लभ र असाध्य कामना पनि म पूरा गर्नेछु। देवताहरूले पनि, हे भगवान, हामी सबै चन्द्रमामाथि हजुरको करुणा होस् भन्ने कामना गर्दछौँ। हजुरको करुणा भएमा हामी सबैको कल्याण हुनेछ रे अनुग्रहित पनि हुनेछौँ। श्री गणेशले भन्नुभयो, हे देवतागण, एक वर्ष अथवा त्यसको आधा अथवा त्यसको पनि आधा अथवा त्यसको पनि आधा समय चन्द्रमा अदृश्य नै हुनेछन्। अरू वर माग्नुहोस्। त्यसपछि देवताहरूले भगवान गजाननलाई प्रणाम मात्र गरी केही बोल्न सकेनन्। विकट रूप भगवानले तिनलाई भावपूर्वक भन्नुभयो, हे देवतागण, तपाईहरू मेरो वचनलाई प्रमाणहीन रे असत्य तुल्याउने किन तयार हुनुभएको छ? तपाईहरूको यो अवस्था देखेर शरणागत हुनुभएका तपाईहरूलाई त्याग्न असमर्थ छु। मेरु चलायमान हुन सक्छ, सूर्य खस्न सक्छ, आगोको स्वभाव शीतल हुन सक्छ रे सागरले मर्यादा नाग्न सक्छ, तर मेरो वचन असत्य हुँदैन। यी सबै कुरा साँचा हुन्। तापनि म तपाईहरूसँगै कुरा गर्न तयार छु। मेरो कुरा सुन्नुहोस्। भाद्र शुक्ल चतुर्थीका दिन जसले जानी नजानी चन्द्रमाको दर्शन गर्नेछ त्यो मानिस अभिशप्त हुनेछ रे दुखी पनि। श्री गणेशको यो कुरा सुनेर सबै देवता आनन्दित भए। प्रणाम गर्दै तिनले श्री गणेशमा पुष्पवृष्टि गरे रे उहाँको आज्ञा लिएर चन्द्रमाको नजिकमा गए। तिनले चन्द्रमालाई भने, तिमी अत्यन्त मूर्ख छौ। तिमीले भगवान श्री गणेशको उपहास गर्यौ। ठूलामाथि अपराध गर्ने तिमीले आफूलाई रे त्रिलोकीलाई पनि सङ्कटमा पुर्यायौ। त्रिलोकीका नायक रे रचयिता अव्यय निर्गुण नित्य परब्रह्म रूप सबैका गुरु गजानन भगवान तिनले अपराध गरेका कारण सबै लोकको हित चाहने प्रभुले तिमीलाई श्राप दिए रे तिमीमाथि आफ्नो नियन्त्रण कायम गर्नुभएको छ। हामीले ठूला कष्ट गरेर प्रभुलाई प्रसन्न तुल्यायौँ। अब तिमी सर्वदा भाद्र शुक्ल चतुर्थी तिथिमा दर्शन गर्ने नहुने दोषीका रूपमा अभिशप्त भएका छौ। तिमी आफै पनि भगवान श्री गणेशको शरणमा जाऊ। उहाँको कृपाबाट शुद्ध भई संसारमा ठूलो ख्याति पाउनेछौ। आफ्नो हितका लागि बनिएका देवताहरूका कुरा सुनेर चन्द्रमा शरणागत वत्सल सबैका स्वामी शिव आदि देवताहरूबाट वन्दित गजानन प्रभुका शरणमा गए। त्यहाँ तिनले इन्द्रद्वारा उपदेश गरिएको भगवान श्री गणेशको पापनाशक एकाक्षरी मन्त्रको जप गरे। ठूलो योगको आश्रय लिएर चन्द्रमाले सबै प्रकारका सिद्धि प्रदान गर्ने समर्थ गंगाको तीरमा बसी 120 वर्षसम्म दीर्घकालीन तपस्या गरे। चन्द्रमाका तपबाट प्रसन्न रातो माला रे रातै वस्त्र धारण गर्नुहुने रक्तचन्दनको लेप गर्नुभएका चतुर्भुज विशाल सिन्दूर लेपनका कारण सम्पूर्ण शरीरमा रातो कान्ति धारण गर्नुहुने आफ्नो शोभाले लोकलाई 6 किलो तुल्याउने भएका रे करोडौं सूर्यको कान्तिभन्दा पनि उत्तम कान्तिले जगतलाई प्रकाशमय तुल्याउनु हुने भगवान गजानन चन्द्रमाका सामु आउनुभयो। उहाँको तेजपुञ्जको दर्शन गरेर चन्द्रमा काँप्न थाले। ठुलो धैर्यका साथै दुई हात जोडी उभिएका चन्द्रमाले मनमा नै मेरा सामु भगवान श्री गणेश नै आउनुभएको छ भन्ने अनुमान गर्दै भगवान श्री गणेश मलाई वर दिने दुख पाउनु भएको हो भन्ने विचार गरी बार बार प्रणाम गरे अनि भक्तिपूर्वक भगवानको स्तुति गरे। चन्द्रमाले भने, सबै विघ्नहरूको विनाश गर्नुहुने गजानन श्री गणेश प्रभुलाई म प्रणाम गर्दछु, जसले सबै मानिसका लागि धर्म, अर्थ, काम रे मोक्ष नामक पुरुषार्थको विस्तार गर्नुहुन्छ। ती विघ्न विनाशक प्रभुलाई प्रणाम गर्दछु। हे करुणा सागर ब्रह्मरूप हजुरलाई प्रणाम गर्दछु। विश्व निर्माण कलाका उत्तम कलाकार हे श्री गणेश प्रभु विश्वात्मा हजुरलाई प्रणाम गर्दछु। विश्वका आदि कारण जगतका कण कणमा व्याप्त भएर रहनुहुने रे त्रिलोकीको सार गर्नुहुने हजुरलाई प्रणाम गर्दछु। नित्य बुद्धिद्वारा अनुप्राणित हे श्री गणेश भगवान, वेद रूप बुद्धिदाता, बुद्धिका प्रकाशक रे देवताका अधिपति हजुरलाई म प्रणाम गर्दछु। नित्य रे सत्य रूप हजुरलाई प्रणाम गर्दछु। हे नित्य बुद्धि परमेश्वर, नित्य निरी भइरहनुहुने हजुरलाई म दिनै दिन प्रणाम गर्दछु। हे दयालु भगवान, अज्ञानका दोषबाट मैले हजुरप्रति ठूलो अपराध गरेँ, त्यो अपराधलाई क्षमा दिनुहोस्। हजुरले शरणको मरण गर्नुभयो भन्ने मेरो कुनै आश्रय हुन छैन। हजुरलाई पनि ठूलो दोष आइलाग्नेछ, त्यसकारण म माथि करुणा गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो। भक्तिभावले युक्त चन्द्रमाको प्रार्थना सुनेर भगवान गजानन प्रसन्न हुनुभयो। स्तुति रे प्रणतिबाट सन्तुष्ट हुनुभएका भगवान श्री गणेशले चन्द्रमालाई वरदान दिँदै भन्नुभयो, हे चन्द्रमा, तिम्रो रूप पहिलेकै जस्तै ज्योतिर्मय हुनेछ। भाद्र शुक्ल चतुर्थी तिथिमा जुन मानिसले तिम्रो दर्शन गर्नेछ त्यसमाथि मात्रै मेरो श्राप प्रभावकारी हुनेछ। त्यसको परिणाम स्वरूप त्यस मानिसले पाप, हानि रे मूर्खता जस्ता दुर्गुणहरू सहनु पर्नेछ। तिमी त्यस चतुर्थी तिथिमा दर्शनका लागि अयोग्य हुनेछौ। यो कुरा मैले देवताहरूलाई पनि भनिसकेको छु। कृष्ण पक्षको चतुर्थी तिथिमा मेरो व्रत गर्ने साधकले चन्द्रमाको उदय हुँदा पूजा गर्नुपर्दछ। त्यसबाट म प्रसन्न हुनेछु र दर्शनीय पनि। त्यसपछि तिमी पनि पूजनीय र दर्शनीय हुनेछौ। त्यो दिन साधकले तिम्रो दर्शन गर्नुपर्नेछ। दर्शन नगर्दा विपरीत फल प्राप्त हुनेछ। हे चन्द्रमा, तिमी मेरो प्यारा छौ। मेरो निधारमा बस हरेक महिनाको कृष्ण पक्षको द्वितीय तिथिमा तिम्रो आराधना कल्याणकारी हुनेछ। यसरी वरदान प्राप्त गरेका चन्द्रमा पहिले जस्तै कान्ति सम्पन्न भए। चन्द्रमाले देवता र ऋषिहरूका साथै भगवान श्री गणेशको वरद मूर्तिको स्थापना गरे। ती मुनि र देवताले ती वरद मूर्ति श्री गणेशलाई बालचन्द्रको नामबाट सम्बोधन गरे। बालचन्द्र भगवान श्री गणेशको मूर्ति प्रतिष्ठापछि चन्द्रमाले स्वर्ण र रतनले झकिझकाउ सुन्दर मन्दिर पनि बनाए। त्यहाँ रहेर षोडशोपचारले श्रद्धापूर्वक भगवान बालचन्द्रको पूजा गरे। त्यसपछि सबै देवता र मुनिले भन्ने, यो क्षेत्र संसारमा सिद्धि क्षेत्रका नामबाट विख्यात हुनेछ र यहाँ आई व्रत गर्ने मानिसहरूले सबै प्रकारका सिद्धि प्राप्त गर्नेछन्। त्यसपछि देवता र मुनिहरू श्री गणेशलाई प्रणाम गरी सहर्ष आफ्ना आफ्ना धामतर्फ गए। तिनीहरूको प्रस्थानपछि भगवान श्री गणेश पनि अन्तर्धान हुनुभयो। भगवान बालचन्द्रको अन्तर्ध्यानपछि प्रसन्न भएका चन्द्रमा आफ्नो कलामय स्वरूप धारण गरेर मात्रै चन्द्रलोकतर्फ फर्किए। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको चन्द्रमालाई श्राप रे अनुग्रह शीर्षकान्वित 61औं अध्याय पूर्ण भयो। 62औं अध्याय प्रारम्भ। कर्तवीर्यका पिताले भन्ने, कृष्ण पक्षको चतुर्थी तिथिमा चन्द्रोदय हुँदा कुन कारणले भक्ति गरिन्छ त्यसबारे प्रश्नको उत्तर सुन्ने मौका पायौं। श्री गणेशलाई दुबो किन अर्पण गरिन्छ त्यसको कारण बताउनुहोस्। फेरि श्री गणेशलाई किन दुबो अत्यन्त प्यारो लाग्छ यस प्रश्नको पनि उत्तर दिनुहोस्। ब्रह्माजीले भन्नुभयो, हे नृपोत्तम, भगवान श्री गणेशलाई दुर्वाङ्कुर समर्पण गर्दा जुन फल प्राप्त हुन्छ त्यसबारेमा बताउँछु। भारतको दक्षिण भागमा जाम्बा नगरी थियो। त्यहाँ सुलभ नामक क्षत्रिय बस्न गर्दथे। ती गुणी, दानी, धनी, बलवान, विवेकी, मान्यहरूको सम्मान गर्ने, समदम सम्पन्न, शास्त्रका रहस्य रे वेदका ज्ञाता, विकट रूप भगवान श्री गणेशका नित्य भक्त रे स्तोत्रहरूको पाठमा समर्पित थिए। तिनकी भार्याको नाम समुद्रा थियो। ती सौन्दर्य र गुणका कारण अत्यन्त प्रसिद्ध थिइन्। समुद्रा विशेष सुन्दरी, पतिव्रता रे सरल हृदयता भनेर सर्वत्र परिचित थिइन्। आफ्नो रूप रे कान्तिबाट अप्सरालाई पनि लज्जित तुल्याउने देवता, ब्राह्मण र पाहुनाहरूको सेवामा तल्लीन रे पतिको चित्त बुझेर काम गर्ने उत्तम नारी थिइन्। ती सबै पतिव्रताहरूकी मान्य रे उत्तम व्यक्तित्वकी स्वामिनी पनि थिइन्। एक दिन दुवै दम्पति स्नान गरी निर्मल भएर पुराण सुन्ने मनोयोगका साथै बसिरहेका थिए। त्यसबेला त्यहाँ भिक्षाको अभिलाषा गर्ने मधुसूदन नामक ब्राह्मण आइपुगे। ती ब्राह्मण परमेश्वरको चिन्तनमा तत्पर रे दरिद्र थिए। दरिद्र भएका कारण मैला रे फाटेका वस्त्र धारण गर्दा पनि नङ्गै चाहिँ देखिन्थे। सुलभ क्षत्रियले तिनलाई देखेपछि हर्षपूर्वक प्रणाम गरे, तर अचानक मोहको आवेशमा आएर उत्तम ब्राह्मणलाई खिसी गर्दै हाँसे। सुलभले उपहास गर्दा ती ब्राह्मण क्षुब्ध भएर तिनले सुलभलाई श्राप दिए। तिनले रिसले राता आँखा गराउँदै भनी, तिमी दुर्बुद्धि भएका क्षत्रिय रहेछौ। मलाई दरिद्र दुखी देखेर दाँत देखाएर हाँसेका छौ। त्यसकारण तिमी सधैँ हलो तान्ने जस्ता दुःखको काम गर्नुपर्ने स्वभाव भएको गोरुको योनिमा प्राप्त हुनेछौ। आफ्ना श्रीमानमाथि परेको श्राप सुनेर क्षत्रिय पत्नी सुमुद्रा पनि रिसले चूर भइन्। खुट्टाले कुल्चिएकी नागिनी झैँ क्रुद्ध भएर तिनले ती ब्राह्मणलाई श्राप दिँदै भनिन्, हे दुष्ट ब्राह्मण, तिमीले विवेक गुमाएर मेरा पतिलाई श्राप दिएका छौ। त्यसकारण तिमी पनि गधाको रूप लिई सधैँ विष्ठा खाएर बस। सुमुद्राको श्राप सुनेर ब्राह्मणले पनि तिनलाई श्राप दिए, हे सुमुद्रा, नारी जाति भएर पनि बाठी हुँदै तिमीले मलाई श्राप दिएका कारण तिमी दरिद्र र मलमूत्रको आहार गर्ने अमङ्गलमय स्वभाव भएकी दोषी चाण्डालिनी हुनेछौ। यसरी एकले अर्कालाई श्राप दिएपछि ती सबै दुर्लभ मानव योनि त्याग गरी श्राप अनुसारका योनिहरूमा जन्म लिने विवश भए। तदनुसार सुलभ क्षत्रिय हलो तान्ने गोरु भएर जन्मे। ब्राह्मणको श्रापका कारण तिनलाई गोरुको रूपमा रहँदा कहिले विश्राम प्राप्त भएन। मधुसूदन ब्राह्मण पनि गधाको योनिमा जन्मे। क्षत्रिय पत्नी सुमुद्रा पनि प्राणीको हत्या गर्ने दरिद्र वरिपरि पिशाच लिएर हिँड्ने, विष्ठा एवं मूत्र खाने अत्यन्त रुखो शरीर भएकी लामा लामा दाँत हुनाले विकृत रे भयङ्कर अनुहारकी दुष्ट चाण्डाली भइन्। कुनै दिन यताउति भोतारिएकी ती चाण्डालीले नगरको दक्षिण भागमा अत्यन्त अनौठा साना साना नाना थरीका रुख रे लहराहरू एवं अनेक किसिमका चराचुङ्गीले घेरिएको भगवान श्री गणेशको मन्दिर देखिन्। त्यहाँ श्री गणेशका उपासक योगीश्वरहरू नियममा रहेर मन्त्रको अनुष्ठान गर्दै थिए। केही विभिन्न कामनाले उपासना गर्ने श्री गणेशका भक्त पनि त्यहाँ देखिन्थे। कुनै भक्त पुत्र र धनको इच्छाले भगवानको आराधना गरिरहेका थिए, केही मोक्षको इच्छाले साधना गर्दै थिए। तिनले ती सबैका दर्शन गरिन्। कुनै समयमा भाद्र महिनाको चतुर्थी तिथिमा त्यस नगरका घर घरमा श्री गणेश महोत्सव मनाइयो। त्यस बेला महाप्रलय सम्झाउने ठुलो झरी पर्यो। झरीबाट डराएर ती चाण्डाली जुन जुन घरमा शरण लिन जान्थिन् ती ती घरका मानिसहरूले तिनलाई त्यहाँबाट दफाउँथे। यसरी आश्रयहीन भएकी चाण्डाली हातमा आगो लिएर मन्दिरमा गइन्। तिनलाई त्यहाँ देखेर केही मानिसहरूले पिटे, तर साधनामा लागेका योगीहरूले भने ती मानिसहरूलाई त्यहाँबाट दफाए। निरुपाय ती चाण्डालीले झिन्झा झिन्झी रे सुकेका घाँसपात बटुलेपछि आगो सल्काएर तापेर बसिन्। तिनले जम्मा गरेका तृणहरूमध्ये एउटा सुकेको दुर्वाङ्कुरको हावाले उडेर देवयोगले भगवान श्री गणेशका मूर्तिको निधारमा पर्यो। त्यस बेला त्यो गधा पनि जाडोले काम्दै त्यसै मन्दिरमा आइपुग्यो। त्यतिखेर नै संयोगवश भावी घोर घटनाको कारण बनेर हल्लाबाट फुलेको त्यो गोरु पनि त्यसै मन्दिरमा आइपुग्यो। ती गधा रे गोरुले चाण्डालीद्वारा जम्मा गरेका काँचा रे सुकेका घाँसपात खाए। त्यहाँ मानिसहरू सुतेपछि ती गधा र गोरु आपसमा युद्ध गर्न थाले। खुट्टा र सिङले ती दुवैले भगवान श्री गणेशका मूर्ति सामु एक आपसमा प्रहार गरिरहेका थिए। त्यस बेला गधा र गोरुको मुखबाट खसेका दुई दुर्वाङ्कर श्री गणेशको सुँड र चरणमा पर्न गए। यसरी थाहै नपाइकन पूजा हुन जाँदा भगवान श्री गणेश प्रसन्न हुनुभयो। त्यसपछि ती चाण्डाली हातमा लोरो लिएर श्री गणेशको नजिकमा आइपुगिन्। त्यहाँ आएर तिनले गधा र गोरुलाई पिट्दै श्री गणेशका सामु रहेको पूजाको सामग्री खान थालिन्। गोरु रे गधाको खुरको स्वर सुनेर निदाएका मानिस पनि जागे। तिनले लोराले हिर्काएर ती दुवैलाई बाहिर भगाए। मुड्की रे कुइनाले चण्डालीमाथि पनि प्रहार गरी तिनलाई पनि बाहिर भगाए। बाँकी रहेकी चाण्डालीलाई वरपरका मानिसहरूले ढेला रे ढुङ्गाले हानेर लखेटिरहेका थिए। मन्दिरको मूर्तिमा चण्डाली रे गधाको स्पर्श भएको शङ्का गरेर ती मानिसहरूले तीर्थका जलले श्री गणेशको मूर्तिलाई नुहाइदिए। भक्तिपूर्वक अनेक पदार्थहरू टक्र्याएर भगवानको आराधना गरे। मन्दिर बाहिर बस्ने निर्दय मानिसहरूले गधा, गोरु रे चाण्डालीलाई लोरो, घुँडा र चपेटाले प्रहार गरेका थिए। मन्दिरको ढोका बन्द भएका कारण तिनीहरूले भागेर जीव जोगाउन पनि पाएन। पिटाइ खाएर चिच्याइरहेका तिनीहरूको आर्तनाद सुनेर विकट रूप भगवान श्री गणेशको मन पगलियो। भगवानले मनै मन भन्नुभयो, यी गोरु, गधा रे चाण्डालीको प्रसङ्गबाट मेरो पटक पटक पूजा भयो। यी सबैले जानी नजानी एउटा एउटा दुर्वाङ्कर चढाएर मेरो पूजा पनि गरेका छन्। ती सबै दुष्ट हुन् तापनि अज्ञानमै भए पनि यिनले मेरो धेरै पटक परिक्रमा गरेका छन्। जसले भाद्र शुक्ल चतुर्थी तिथिमा मलाई एउटा दुबो चढाउँछ त्यो मेरो निमित्त अत्यन्त प्रिय हुन्छ। जसले प्रदक्षिणा गर्दछ त्यो पनि मेरा लागि प्रिय रे मान्य हुन्छ। तसर्थ यी सबैलाई म विमानद्वारा मेरो धाममा पठाउँछु। यसरी विचार गरी भगवान गणेशले आफ्ना गण, गन्धर्व एवं अप्सराहरू समेत रहेको वाद्यवादनका सामग्री रे थरी थरीका सुगन्धित पदार्थहरूले सम्पन्न दिव्य भोगहरूले परिपूर्ण रे ध्वजा पताका सजिएको विमान तिनीहरूलाई लिन भनी पठाउनुभयो। श्री गणेशकै आकार प्रकारका गणहरू भगवानका कृपाले सहसा दिव्य देह प्राप्त गर्ने ती गधा, गोरु र चाण्डालीलाई लिन भनेर त्यहाँ गए। तिनीहरूले गधा, गोरु रे चाण्डालीलाई विमानमा राखी भगवान श्री गणेशको आज्ञा अनुसार अनेक थरी मानिसहरूले हेर्दा हेर्दै श्री गणेशको धाममा पुर्याए। गोरु, गधा र चाण्डालीले अचानक विमानमा आरोहण गरेको देखेर धरतीका ती दर्शकहरू आश्चर्य मानिरहेका थिए। केही मानिसहरूले यी तिनैवटै प्राणीहरू आफ्नो पूर्वजन्मको पुण्यका कारण सद्गतिमा प्राप्त भए भनिरहेका थिए। त्यसपछि त्यस मन्दिरमा साधना गर्ने केही योगेश्वरहरूले ध्यान छोडेर श्री गणेशका गणका सामु गई त्यस्ता साधारण प्राणीहरूले विमानमा आरोहण गरी श्री गणेश धाम कसरी प्राप्त गरे भन्ने विषयमा प्रश्न गरे। तिनीहरूले भने, यी प्राणीहरूको तीर्थधाममा प्राप्ति कसरी भयो? ती त अत्यन्त पातकी छन् रे यिनीसँग त लेश मात्र पनि पुण्यको गन्ध छैन। हे निष्पाप गणहरू, यिनले दुर्लभ धाम कसरी पाए हामीलाई बताउनुहोस्। तपाईहरूले बताउनुभयो भने हामी पनि आफ्नो ध्यान रे अनुष्ठान छोडी तिनले जस्तै साधना गरी श्री गणेश धाम प्राप्त गर्ने प्रयास गर्नेछौँ। हामीले साधना गर्न आरम्भ गरेको असंख्य समय बितिसकेको छ, तर आजसम्म भगवानको दर्शन मात्र पनि पाउन सकेका छैनौँ। हामी जस्ता विरक्त रे तृण एवं हावा खाएर तपस्या गर्ने साधकले श्री गणेशको धाम कहिले पाउने, यस विषयमा हजुरले बताउनुहोस्। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको दुर्वाङ्कुरको महिमा प्रकाशनको प्रसङ्गमा सुमुद्रा, सुलभ र मधुसूदनको उपाख्यान शीर्षकान्वित 62औं अध्याय पूर्ण भयो। 63औं अध्याय प्रारम्भ। गणहरूले भने, हे योगेश्वरहरू, तपाईहरूले चञ्चल मनलाई स्थिर बनाएर सुन्नुहोस्। जुन कुरालाई शेष नाग रे ब्रह्माजी पनि बताउन समर्थ छैनन्, त्यो बताउन को सक्छ? यसो हो तापनि आफ्नो ज्ञानको सीमा अनुसार हामी बताउने प्रयास गर्नेछौँ। ब्रह्मा, शिव आदि देवताहरूले दिनदिनै जसको स्तुति गर्दछन्, त्यस्ता श्री गणेश भगवानको महिमा अवर्णनीय छ। यसैले उहाँको लीलाहरूका विषयमा कसैले पनि पूरा पूरा बताउन सक्दैन। हामी केही मात्रै लीलाहरूको विषयमा तपाईहरू सामु बताउँछौँ। दुर्वाङ्कुरको महिमा देवता रे मुनि पनि सम्पूर्ण रूपमा बताउने समर्थ छन्। दुबो अर्पण गरेर श्री गणेशको आराधना गर्दा जुन फल प्राप्त हुन्छ त्यो यज्ञ, दान, तपस्या रे हवनबाट पनि सुलभ हुँदैन।
दुबोको महिमाका सम्बन्धमा प्राचीन ग्रन्थहरूमा एउटा इतिहास रहेको छ। त्यो हो नारद र देवराज इन्द्रको संवाद। कुनै समयमा नारदजी उत्सुक भएर देवराज इन्द्रलाई भेट्ने स्वर्गमा जानुभयो। भक्तिपूर्वक पूजा गरी आसनमा विराजमान गराएका नारदजीसँगै इन्द्रले दुबोको महिमाका विषयमा जिज्ञासा गरेका थिए। इन्द्रले भने, हे देवर्षि नारदजी, देवदेव महात्मा श्री गणेशलाई दुर्वाङ्कुर किन प्यारो लाग्छ? नारदजीले भन्नुभयो, म तपाईलाई आफ्नो ज्ञान अनुसार दुबोको उक्त महिमा बताउँछु। पहिले स्थावर नगरमा कौण्डिन्य नामक महामुनि थिए। ती तपस्वी र भगवान गणेशका उपासक पनि थिए। स्थावर नगरको बायाँ भागमा रमणीय, विशाल र लता वृक्षले सम्पन्न एउटा आश्रम थियो। त्यहाँ कमलद्वारा शोभायमान ठूला ठूला सरोवरहरू थिए। सरोवरका कमलहरूमा भ्रमरहरू गुन्जन गर्दथे। ती सरोवरहरूमा हाँस, चखेवा, बकुला, कछुवा रे पानी कुखुरा खेलिरहेका थिए। एक दिन कौण्डिन्य ऋषिले ध्याननिष्ठ भएर उत्कट तपस्या आरम्भ गर्नुभयो। उहाँले आफ्ना सामु दुबोको अङ्कुरद्वारा पूजा गरिएका चतुर्बाहु सुवरद रे प्रसन्न मुद्रामा वर्तमान वरद मूर्तिको स्थापना गर्नुभयो। श्री गणेश मूर्तिलाई अगाडि राखेर उहाँले श्री गणेशलाई सन्तुष्ट तुल्याउने समर्थ षडक्षरी महामन्त्र जप्नुभयो। संशयमा परेकी उनकी धर्मपत्नी आश्रयाले कौण्डिन्य मुनिसँगै प्रश्न गरिन्। आश्रयाले भनिन्, हे स्वामी, हजुरले किन भगवान गजाननको मूर्तिमा दिनौँ दुबाले पूजा गर्नुहुन्छ? के कुनै पनि देवता घाँसपात चढाएर खुसी हुन्छन्? यदि दुबो चढाएर पुण्य प्राप्ति हुन्छ भने त्यो कसरी हुन्छ, मलाई बताउनुहोस्। कौण्डिन्यले भने, हे प्रिया, म तिमीलाई दुबोको महिमा बताउँछु, सुन। धर्मराजको नगरमा कुनै दिन ठूलो उत्सव चलिरहेको थियो। त्यसमा देवता, गन्धर्व, अप्सरा, सिद्ध, चारण, नाग, यक्ष, राक्षस र मुनिहरू निमन्त्रित थिए। त्यहाँ तिलोत्तमा अप्सरा आनन्दपूर्वक नाचिरहेकी थिइन्। नाच्दा नाच्दै तिनको पछ्यौरी शरीरबाट भूमिमा खस्यो। पछ्यौरी खसेपछि धर्मराज यमले तिलोत्तमाको सुन्दर शरीर र ठूलो कुचहरूको दर्शन गरे। सौन्दर्यपूर्ण कुचको दर्शनपछि धर्मराज कामपीडाले सन्तप्त, निर्लज र आतुर पनि भए। उनले तिलोत्तमालाई आलिङ्गन गर्ने र गालामा चुम्बन गर्ने इच्छा गरे। काम वेदनाका कारण निर्लज बनेका धर्मराज लाज मानेर शिर निहुराई सभाबाट बाहिर निस्किए।